प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका कर्मचारीलाई बोलाएर तपाईहरूको संस्थाले गर्दा नेता र मन्त्रीले गाली खानु परेको छ भनेर बताएका छन्। रासायनिक मल आपूर्तिको जिम्मा पाएका यी दुवै कम्पनीका कर्मचारी सहित कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई मङ्गलबार बोलाएर प्रधानमन्त्रीले मलको आपूर्ति व्यवस्था चुस्त दुरुस्त गराउन नयाँ ढाँचासहितको ठोस योजना 3 दिनभित्र ल्याउन निर्देशन दिएका हुन्।
मलको अभाव किन भयो? किनभने बढी सब्सिडी दिनुपर्ने भएको हुनाले कम ल्याइयो। अब एउटा कुरा के हो भनेदेखि तपाईँहरूको संस्था नै यसका लागि बनेको छ अनि मलको अभाव छ। तपाईँहरूको संस्थाले के काम गर्यो त? जवाबदेही। गाली त तपाईँको संस्थाले खाइराखेको छैन। अहिले अखबारहरूमा यताउता हेर्नुहोस् न, गाली त तपाईँहरूको संस्था त चुप लाएर मल आपूर्ति गर्न सकेको छैन, चुप लाएर बसेको छ। अनि नेताहरूले गाली खाएको छ, पार्टीहरूले गाली खाएका छन्, मन्त्रीले गाली खाएका छन्, गाली उहाँले खानुभएको छ। मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस्।
सोही क्रममा प्रधानमन्त्री ओलीले नागरिकको समस्यामा सरकार चुप लागेर बस्न नमिल्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले समग्र कारागारको भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको बताएका छन्। बुधबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले धेरैजसो कारागारमा क्षमताभन्दा बढी कैदीहरू रहेको अवस्था रहेको बताउँदै कारागारको भौतिक संरचना ठूलो र पूर्वाधार निर्माणको लागत बढी लाग्ने भएकाले समयमा नै सम्पन्न गर्न स्रोतको कमी भएको बताए। उनले भने समग्र कारागारको भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको छ। धेरैजसो कारागारमा क्षमताभन्दा बढी कैदीहरू रहेको अवस्था छ। कारागारको भौतिक संरचना ठूलो र पूर्वाधार निर्माणको लागत बढी लाग्ने भएकाले समयमा नै सम्पन्न गर्न स्रोतको कमी भएको छ। व्यवस्थापनको काम गरिरहेका छौँ।
यो कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राख्नु परेको अवस्था, भौतिक पूर्वाधारहरूको चाहिँ त द्रुत गतिमा निर्माण गर्न नसकिएको अवस्था छ। त्यसलाई हामीले बजेटको चाहिँ त सीमाभित्र बसेर गर्नुपर्ने कामहरू गरिराखेका छौँ। अहिलेलाई मैले यति निवेदन गरेँ।
त्यस्तै उनले 7000 जना कैदी बन्दीलाई अहिले उत्पादनमूलक काममा लगाइएको र 40वटा कारागारमा बन्दीहरूलाई सामूहिक मनोसामाजिक परामर्श प्रदान गरिएको जानकारी गराए। मन्त्री लेखकले 2857 जना बन्दीको स्वास्थ्य परीक्षण गरिएको र 12वटा कारागारलाई नयाँ र 8वटालाई पुराना सवारी साधन उपलब्ध गराएको पनि जानकारी दिए। केही दिन यता सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र टिकटक मार्फत सेयर बजारको बारेमा सूचना दिने भनी आएका भ्रामक सूचनाको प्रलोभनमा नपर्न केन्द्रीय अनुसन्धान ब्युरोले अनुरोध गरेको छ। ब्युरोको विज्ञप्तिमा भनिएको छ, केही दिन यता सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र टिकटक लगायतमा नेप्से एआई नामक एप डाउनलोड गर्न लगाई एआईले सेयर बजारको विश्लेषण गरी बढीभन्दा बढी नाफा कमाउन सक्ने जस्ता भ्रामक सूचना प्रवाह गरी त्यस्ता एप डाउनलोड गर्न प्रेरित गर्ने र उक्त एप इन्स्टल गरे पश्चात रिमोट सेसन खोली खातामा भएको सम्पूर्ण रकम क्षणभरमा अन्यत्र ट्रान्सफर भई पीडितको डिजिटल डिभाइसमा रहेको सम्पूर्ण डाटा मेटाएर प्रमाण नष्ट गरिदिने जस्ता कार्य भइरहेको भन्ने सूचना तथा उजुरी प्राप्त भएको हुँदा यस्ता प्रलोभनमा परी नेप्से एआई लगायतका कुनै पनि अपरिचित लिङ्क तथा एप्सहरू क्लिक, डाउनलोड तथा इन्स्टल नगर्न सर्वसाधारणमा अनुरोध गरिएको छ। ब्युरोले जोन जोई साङ्केतिक नामले सामाजिक सञ्जाल फेसबुकमा देखिएको विज्ञापनबाट सेयर बजारको विश्लेषण गर्नको निम्ति नेप्से एआई नामक एप डाउनलोड गर्दा उनको खातामा भएको 28,61,000 रुपैयाँ अन्यत्र खातामा सारिएको घटना लगायत अन्य ठुला ठुला घटनाहरू घटिरहेको जानकारी दिएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरेले विपिन जोशीलाई नेपालमा स्वागत गर्न पाउने अवस्था सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक पहललाई अझ प्रभावकारी बनाउनु पर्ने भन्दै उनलाई नेपालमा स्वागत गर्न पाउने अवस्था सिर्जना गर्नुपर्ने बताए। उनले भने, नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले गरिरहेको कूटनीतिक पहललाई अझ प्रभावकारी बनाएर आमा र छोरी इजरायल पुगेको यो बेलामा विपिनको यथार्थ पत्ता लाग्ने र उनलाई नेपाल स्वागत गर्न पाउने अवस्था सिर्जना गर्नको लागि आज पुनः सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
सभामुख महोदय, नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले गरिरहेको कूटनैतिक पहललाई अझ प्रभावकारी बनाएर आमा र छोरी इजरायल पुगेको यो बेलामा विपिनको यथार्थ पत्ता लाग्ने र उनलाई नेपाल स्वागत गर्न पाउने परिस्थिति निर्माण गर्नको लागि म आज पुनः सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विश्व शान्तिको पक्षमा सधैँ खडा भएको नेपालले आफ्नो एउटा नागरिक युद्धको नाममा बन्धक बनाइनु, बेपत्ता पारिनु गलत मात्र होइन, यो अमानवीय कार्य हो। यस्तो कार्य बन्द हुनुपर्छ। धन्यवाद।
यस्तै उनले विश्व शान्तिको पक्षमा सधैँ खडा भएको नेपालको नागरिक युद्धको नाममा बन्धन बनाइनु, बेपत्ता पारिनु गलत मात्र होइन, अमानवीय कार्य भएको भन्दै यस्तो कार्य बन्दै हुनुपर्ने बताए। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापिए रेखा नेपालको तराई आसपास अवस्थित रहेकोले आगामी 24 घण्टा मनसुन सक्रिय रहनेछ। यस्तै महाशाखाका अनुसार आज दिउँसो देशभर पूर्णतया बदलिरहनेछ। देशका अधिकांश स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा भारी वर्षा र एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी महाशाखाका अनुसार कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति भने गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा पूर्णतया बदलिरही बाँकी भूभागमा साधारणतया बदलिरहनेछ। गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागका धेरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको तथा लुम्बिनी प्रदेशको तराईको भूभागको थोरै स्थानहरू, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बुधबारको बैठकमा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनका प्रमुख बुँदाहरूमा विस्तृत छलफल गरिएको छ। बैठकमा महालेखा परीक्षक नायब चन्द्रकान्त भण्डारीले हाल लेखा परीक्षण गर्नुपर्ने सरकारी निकायको सङ्ख्या करिब 6000 रहेको जानकारी दिए। उनका अनुसार लेखा परीक्षणका लागि जोखिमको मूल्याङ्कन गरेर प्राथमिकता निर्धारण गरिन्छ। हामीले लेखा परीक्षण गर्नुपर्ने निकायहरूको मूल्याङ्कनका लागि 9वटा मापदण्ड अपनाएका छौँ। उनले भने, त्यसमा बजेटको आकार, पुँजीगत तथा चालु खर्च, विगतका बेरुजुहरूको अवस्था, वित्तीय संरचना लगायतका सूचक समावेश छन्। भण्डारीका अनुसार महालेखा परीक्षणमा अब वित्तीय लेखा परीक्षणसँगै कार्यमूलक लेखा परीक्षणलाई पनि जोडिनेछ। हामी यसलाई डाइरेक्ट रिपोर्टिङ पनि भन्छौँ, उनले भने।
यो स्ट्यान्डर्ड आफ्नो कामलाई व्यवस्थित गर्नको लागि यो एक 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 गरी हेरे पनि हुने, बिच बिचमा हेरे पनि हुने, केही प्रतिशत मात्रै हेरे पनि हुने, यो त एकदमै डिस्क्रिसनरी टाइपको भयो, एकदमै जजमेन्टल भयो। अडिटरले जे गरे पनि हुन्छ, ऱ्यान्डम वाक भन्छ नि। अब मादक पदार्थ सेवन गरेका मान्छेको कुनै प्याटर्न गेस गर्न सकिँदैन नि, कहिले यता गर्छ कहिले उता गर्छ। अडिटरले पनि फेरि त्यस्तै गरी काम गर्ला कि भनेर यसलाई व्यवस्थित गर्न मान्य महालेखा परीक्षकज्यूलाई स्ट्यान्ड मान जारी गर्न सक्ने अधिकार दिएको छ, निर्देशिका जारी गर्न सक्ने अधिकार दिएको छ। त्यो अन्तर्गत हामीले यो चाहिँ नेपाल गभर्मेन्ट अडिटिङ स्ट्यान्डर्ड्स भनेर चाहिँ यो हाम्रो अडिटलाई व्यवस्थित गर्नको लागि त्यो स्ट्यान्डर्ड छ। त्यसले चाहिँ यो कुराहरू व्यवस्थित रूपमा छड्के त गर्ने, तर छड्के जाँच कसरी गर्ने हो, कुन कुन स्याम्पलहरू सेलेक्सन गर्ने हो, त्यो स्याम्पल सेलेक्सन गर्दाखेरि कति जजमेन्टल छ, कति फ्याक्टमा बेस छ भन्ने कुराहरू त्यो स्ट्यान्डर्ड चाहिँ गाइड गर्छ।
बैठकमा राष्ट्रिय सभाका महासचिव डाक्टर सुरेन्द्र अर्यालले हाल सार्वजनिक वित्तीय अनुशासनको अवस्था चिन्ताजनक रहेको टिप्पणी गरे। पछिल्ला केही महालेखा परीक्षकको प्रतिवेदन हेर्दा कुल बेरुजुको रकम करिब 1284 अर्ब पुगेको देखिन्छ। उनले भने, त्यसमध्ये 733 अर्बलाई पियर बेरुजु भनेर उल्लेख गरिएको छ भने 551 अर्ब रकम अझै टुङ्गो लगाइन बाँकी छ। डाक्टर अर्यालका अनुसार बेरुजु रकममध्ये ठूलो हिस्सा राजस्व बक्यौतामा रहेको छ, जुन करिब 472 अर्बको हाराहारीमा छ। यसको ठूलो जिम्मेवारी अर्थ मन्त्रालय सम्बन्धित देखिएको उनले टिप्पणी गरे। उनले भने, आज यथार्थ के हो भन्दाखेरि कुल बेरुजु र समग्रमा टुङ्गो लगाउनु पर्ने बेरुजु चाहिँ 1284 अर्ब पुगेको जस्तो लाग्छ मलाई। त्योभित्र महालेखा परीक्षकको पियर बेरुजु नै 733 अर्ब छ र त्यसमा टुङ्गो 551 अर्ब लगाउनु पर्नेछ भनेर प्रतिवेदनमा भनेको छ। ठुलो रकम राजस्व बक्यौदा छ, 472 अर्ब रकम चाहिँ राजस्व बक्यौदा छ। अब त्यसमा ठुलो हिस्सा अर्थ मन्त्रालयको होला, त्यसमा पनि मुद्दा मामिलामा गएका विषयहरू धेरै छन् जस्तो मलाई लाग्छ, अर्यालको भनाइ थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। आज चाबहिलमा आयोजित जिल्ला अधिवेशनमा दुई पक्षबीच हात हालाहाल भएपछि राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा निकट समूहले समानान्तर समितिको घोषणा गरेका हुन्। सोही क्रममा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले कुरामा चित्त नबुझेको कुरालाई छलफल गरेर टुङ्गो लगाउन सकिन्छ भन्दै गुण्डागर्दीबाट कुनै पनि कुराको समाधान नहुने बताएका थिए। विवाद सामान्य हुने अवस्था नरहेपछि उनले अधिवेशन स्थगनको घोषणा पनि गरेका थिए। उनले भने, युवाहरू भनेको यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, कसैको हतियार होइन। त्यसकारण कसैलाई केही कुरामा चित्त बुझेको छैन भने बन्द सत्रमा कुरा हुन्छ र छलफल गरेर टुङ्गो लगाउन सकिन्छ, तर गुण्डागर्दीबाट कुनै पनि कुराको टुङ्गो लगाउन सकिँदैन र पाइँदैन। त्यसकारण सबैजना शान्त भएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु।
तपाईहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईहरू कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने।
उनी कार्यक्रम स्थल छाडेर हिँडेपछि असन्तुष्ट पक्षले ज्योति लामाको अध्यक्षतामा नयाँ समिति निर्वाचित भएको घोषणा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विकासका लागि राजनैतिक स्थिरता आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आज स्वावलम्बन विकास केन्द्रको 34औं वार्षिक उत्सव एवं पुरस्कार वितरण कार्यक्रममा बोल्दै मन्त्री गुरुङले विकास र समृद्धिका नै दुई ठूला राजनैतिक दल एक भएर सरकार चलाउनु परेको बताएका हुन्। अहिले सरकार स्थिर छ, त्यसैले ससाना निजी क्षेत्रमा लगानी गरेर पनि आर्थिक समृद्धि हासिल गर्न सकिने धारणा उनको थियो। कार्यक्रममा स्वावलम्बन विकास केन्द्रले यो वर्षको लघु उद्यमशील विकास पुरस्कार छिमेक लघु वित्त विकास संस्थालाई प्रदान गरेको छ। सञ्चार मन्त्री गुरुङले 2 लाख रुपैयाँको उक्त पुरस्कार संस्थालाई प्रदान गरे। त्यस्तै 2 लाख रुपैयाँ राशिको शङ्करमान श्रेष्ठ लघुवित्त पुरस्कार सांसद योगेन्द्र मण्डललाई प्रदान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तुर्कमेनिस्तान भ्रमण उपलब्धिमूलक रहेको सदनलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै साउन 18 गते तुर्कमेनिस्तान भ्रमणमा गएका थिए। उनले उक्त भ्रमणबारे आज संसदमा सम्बोधन गरेका थिए। उनी तुर्कमेनिस्तानको भ्रमणमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर साउन 23 गते फर्किएका थिए। उनले भूपरिवेष्टित विकासशील राष्ट्रहरूको सामना गर्दै आएका समस्याका समाधानका लागि छलफल गरेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दालाई लिएर उनकी पत्नी निकिता पौडेलले गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएकी छन्। लामिछानेमाथि भएको अन्याय विरुद्ध उनले आफू उच्च अदालत बुटोल हुँदै अन्तर्राष्ट्रिय अदालतमा जाने समेत घोषणा गरेकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस सार्वजनिक गर्दै उनले न्यायालयमा राजनैतिक प्रभावका कारण निष्पक्षता खलबलिएको समेत गम्भीर आरोप लगाइन्। उनले लेखेकी छन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरो श्रीमानलाई अदालतले आदेश दिए पनि गृहमन्त्रीको निर्देशनमा रोकिन्छ। पौडेलका अनुसार अदालतमा मुद्दाको पेशी चढेपछि न्यायिक परिषदमा उजुरी पुग्ने र ती उजुरीहरू गृहमन्त्रीको कार्यकक्षमै ड्राफ्ट हुने गरेको छ। निकिता पौडेलले गृहमन्त्री लेखकमाथि न्यायाधीशलाई डराउने नियतका साथ उजुरीहरू मिडिया र अन्य माध्यमबाट फैलाउने प्रयास गरिएको पनि दावी गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद राष्ट्रिय प्राथमिकताका विषय उठाउने थलो नभई सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदमा उठाएका कतिपय विषय राष्ट्रिय आवश्यकतामा आधारित नभएको बताएका छन्। उनले भने, आज संसद उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा तथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। उनले थप भने, के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। उनले जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको भन्दै अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका व्यक्तिमाथि राजनैतिक प्रतिशोध भएको भन्ने भाष्य गलत रहेको बताए।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। प्रधानमन्त्री ओलीले भने, तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै पनि व्यक्तिमाथि राजनैतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। उनले अरबौं रुपैयाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको भन्दै प्रश्न समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले गल्ती नगरेको भए जस्तोसुकै छानबिन आयोग आए पनि डराउन नपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा प्रकरणबारे बोल्दै कल्याण श्रेष्ठ वा सुशीला कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गर्न माग गरे। उनले बदमासी गर्नेले सजाय पाउने भन्दै उच्च स्तरको छानबिन समिति गठन गर्न आग्रह गरे। भिजिट भिसाको काण्डले यो सदनमा मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्था पुगिसकेको छ।
भिजिट भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? सभामुख महोदय, यो सदनका सम्पूर्ण मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ? त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु।
राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसाका नाममा नेपालीसँग तलदेखि माथिको तहसम्मका मान्छेहरूको मिलेमतोमा पटक पटक पैसा असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले उच्च स्तरको छानबिन समिति होस् भन्दै माग राख्दै आएको छ। उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? यो सदनका सम्पूर्ण माननीयसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ वा सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउन पर्छ। जसले बदमासी गरेको छैन भने जस्तोसुकै छानबिन आयोग बनाइए पनि के फरक पर्छ, उनको आग्रह थियो। दरबन्दीको तुलनामा कार्यरत प्रहरीको सङ्ख्या क्रमशः घट्दै गइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसबी विश्व अधिकारीले यस्तो बताएका हुन्। बुधबार परिसरले आफ्नो वार्षिक कार्य सम्पादन सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा उनले काठमाडौँ जिल्लाको लागि नेपाल प्रहरीको कुल दरबन्दी सङ्ख्या 4016 भए पनि 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत रहेको भन्दै यसरी हेर्दा 815 जना दरबन्दी भएका व्यक्तिहरूको कमी रहेको बताए।
भौतिक पूर्वाधारतर्फ हेर्ने हो भने 154वटा इस्ट्याब्लिसमेन्टहरू छ, प्रहरी इस्ट्याब्लिसमेन्टहरू, जसमध्ये हामीसँग 25वटा समुदाय प्रहरी सामुदायिक प्रहरी सेवा केन्द्रहरू छन् भने हाम्रा अन्य युनिटहरू 129वटा रहेका छन्। यो 129वटा युनिटहरूलाई यदि हामीले हेऱ्यौँ भने 57% अथवा 56वटा 57वटा सरी यसमा म 56वटा प्रहरी कार्यालयहरूमा हाम्रो स्वीकृत दरबन्दी छ भने 73वटा इस्ट्याब्लिसमेन्टहरूमा हाम्रो स्वीकृत दरबन्दी छैन। यसको मतलब के हो भने हामीहरू यो 56वटा युनिटमा आएको जुन दरबन्दी हो त्यही दरबन्दीबाट बाँकी 73 युनिटहरूमा पनि प्रहरी परिचालन गरेर शान्ति व्यवस्थाको काम हामीले गरिरहेको अवस्था छ। र हाम्रो आफ्नै भौतिक पूर्वाधारतर्फ हेर्दाखेरि आफ्नै भवन र जग्गा भन्नाले हाम्रो पूर्ण स्वामित्व भएको प्रहरी कार्यालयहरू 14वटा छन् र बाँकी 129वटा कार्यालयहरूमा कुनै न कुनै प्रकारले हाम्रो पूर्ण स्वामित्व चाहिँ छैन, तर हामी त्यहाँ रही बसी काम गरिरहेका छौँ। जस्तै हाम्रै जग्गा छैन तर भवन छ भन्ने 20वटा छन्, भाडामा लिएका 8वटा छन्, अब सरकारी प्रति जग्गामा भएका 60 छन्। एवं रीतले अन्य युनिटहरू हामी आफ्नो पूर्ण स्वामित्व नभए तापनि कुनै तरिकाले म्यानेज गरेर समुदायमा सेवा प्रवाहको काम गरिरहेका छौँ।
यस्तै उनले मिति 2082 2/7 देखि 9 गतेसम्म टौदहमा नेपाली सेनाको संयोजकत्वमा मनसुनजन्य विपद तयारीको लागि 3 दिने संयुक्त अभ्यास तथा डेमोन्स्ट्रेसन गरेको, जेठ 28 देखि 30 गतेसम्म काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सशस्त्र प्रहरी बल नेपालको संयोजकत्वमा संयुक्त अभ्यास गरिएको पनि जानकारी दिए। साथै जोखिम क्षेत्र पहिचान गरी पत्राचार काठमाडौँ जिल्लाको सडक र नदी किनारामा रहेका खाडल तथा खुल्ला कलभर्टहरूका कारण हुन सक्ने 132वटा जोखिम स्थलको पहिचान, जनशक्ति साधन स्रोत व्यवस्थापन र परिचालन, खोला र नदी किनारका प्रहरी इकाइहरूमा पौडी खेल्न जाने प्रहरी कर्मचारीहरू परिचालन, लाइफ ज्याकेट, रेस्क्यु ट्युब, डोरी लगायतका अत्यावश्यक सामग्रीको बन्दोबस्ती र 76वटा राहत केन्द्रहरूको पहिचान गर्ने काम पनि प्रहरी परिसरबाट भएको जानकारी दिए। अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमाथि दफादार छलफल गरिएको छ। बैठकमा सहभागी सांसदहरूले विधेयकमा थप समय लिएर स्पष्ट र दूरगामी सोचसहित अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री तथा सांसद प्रकाश शरण महतले विधेयकमाथि पर्याप्त छलफल बिना हतारमा निर्णय लिँदा समस्या आउने बताए। उनले भने, पहिलाको छलफल नसकिँदै अर्को विधेयकमा जाँदा समस्या आउँछ, हतार गर्नै पर्ने अवस्था देख्दिन, अलिकति समय लिएर अघि बढाउँदा राम्रो हुन्छ। त्यस्तै अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले पदावधिको व्यवस्था उल्लेख गर्दै अवधि राम्रो भएमा अर्को कार्यकालमा पुनः नियुक्ति गर्न सकिने र पुनः प्रक्रिया नगर्ने व्यवस्था मिलाउन सकिने धारणा राखे। समिति सदस्य विराज भक्त श्रेष्ठले वैकल्पिक वित्तलाई बन्धक बनाउने ढङ्गको कानुन नबनाउन स्पष्ट सुझाव दिए। उनले भने, वैकल्पिक वित्तलाई बन्धक नबनाउने खालको कानुन समितिमै स्पष्ट पार्नुपर्छ। यसैगरी अर्थ समितिकी सचिव रेखा उपाध्याय खनालले विधेयकका केही प्रावधानबारे प्रश्न पार्दै भनिन्, वित्त परिचालन र आयोजना विश्लेषणका लागि कम्तीमा 5 वर्षको अनुभव राखिएको छ। विकास अध्ययनलाई हटाउने प्रस्ताव आएको थियो, यसलाई फाइनल गर्ने कि नगर्ने भन्नेमा निर्णय गर्न बाँकी छ। उनका अनुसार वित्त विश्लेषणलाई पहिलो प्राथमिकतामा राख्ने र विषयवस्तुमा अर्थशास्त्र, व्यवस्थापन वा वाणिज्यमध्ये कुनै एक राख्ने सहमति भएको छ। उनले थपिन्, सार्वजनिक विकास प्रशासन विषय समावेश गरिएको छ र 64 बुँदा फाइनल भएको छ। कानुन समितिले कैलाली कारागारमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सभापति विमला सुवेदीले देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन कारागार प्रशासनलाई थप जिम्मेवार बनाउन समेत निर्देशन दिइन्।
कैलालीको परिसरभित्र सम्वत 2082 साल साउन 23 गते घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारवाही गर्न र पीडितलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न, देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन कारागार प्रशासनलाई थप जिम्मेवार बनाउने, कैदीबन्दीहरू मध्येबाट नेतृत्व छनौट गरी कारागारभित्रको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिने प्रावधानको पुनरावलोकन गर्ने।
उनले भनिन्, कैलालीको परिसरभित्र 2082 साल साउन 23 गते घटित घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारवाही गर्न र पीडितलाई नियमानुसार क्षतिपूर्ति उपलब्ध हुने आवश्यक प्रबन्ध गर्न, देशका विभिन्न जिल्लाहरूमा अवस्थित कारागारहरूमा समय समयमा हुने गरेका यस्ता झडप तथा कुटपिटका घटनाहरू दोहोरिन नदिन र कारागार प्रशासनलाई थप जिम्मेवार बनाउन कैदीबन्दीहरूलाई श्रम र उत्पादनमा जोड्ने जस्ता विषयहरूसहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिइन्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत उत्पादनको क्षमता हेरेर प्रसारण लाइन निर्माणमा लाग्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको 10औं वार्षिकोत्सवका अवसरमा मङ्गलबार साँझ आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले विद्युत उत्पादन हुने विभिन्न नदीको उत्पादन क्षमता हेरेर प्रसारण लाइन निर्माणमा लाग्नुपर्ने बताएका हुन्। कुन करिडोरमा कति क्षमताका विद्युत उत्पादन हुन्छ त्यसको यकिन गरेर विद्युत प्रसारण लाइन निर्माण हुनुपर्छ, जसले गर्दा एउटै जग्गा र वन अधिग्रहण गरे पुग्छ, उनले भने। उनले जलविद्युत उत्पादन गर्दै गर्दा वातावरणीय असरलाई पनि ख्याल गर्नुपर्ने बताए। ऊर्जा मन्त्री खड्काले मुलुकको मुख्य आयस्रोतको मेरुदण्डको रूपमा ऊर्जा क्षेत्रलाई लिएको बताए। 10 वर्षका लागि ऊर्जा विकासको खाका सरकारले अघि बढाएको भन्दै उक्त खाकालाई पूरा गर्न ग्रिड कम्पनीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ थियो।
प्रतिपक्षी दल आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारको कस्टडीमा रहेको व्यक्तिहरू सुरक्षित नभएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले केही दिन अघि कैलाली कारागारमा भएको भरत चौधरीको मृत्युको सन्दर्भलाई जोडेर सरकारको कस्टडीमा व्यक्ति सुरक्षित नभएको बताएका हुन्। उनले नेपालमा नेताको लुट र भ्रष्टाचार मात्र सुरक्षित भएको बताए। उनले सरकारको कस्टडीमा एउटा कैदी बन्दीको हत्या हुन्छ जसको जिम्मा कसले लिने भन्दै यस्ता कैदी बन्दी दोषी हो कि सरकारको व्यथिति दोषी हो भनेर सरकारसँग प्रतिप्रश्न गरे। सरकारको कस्टडीमा कैदी सुरक्षित नहुनु सामान्य कुरा नभएकाले यसको जिम्मा सरकारका सम्बन्धित मन्त्रीले लिनुपर्ने उनको भनाइ थियो। देशमा शान्ति सुरक्षा त कायम भएन भएन, अब त कारागार समेत मान्छे सुरक्षित भएनन्।
सरकारको कस्टडीमा पनि व्यक्ति सुरक्षित नहुने भन्ने स्थिति भयो। नेपालमा त हामी हेर्दा एउटा मात्र सुरक्षित छ, त्यो भनेको नेताको लुट र भ्रष्टाचार। हिजो वीरगञ्ज कारागारमा समयमा उपचार नपाएर एकजना कैदी राहुल शाहको मृत्यु भयो। माथिको आदेशको अभावमा ती व्यक्ति त्यहाँ हस्पिटल हुँदाहुँदै पनि मृत्युवरण गर्नु पर्यो। केही दिन अगाडि दुनियाँलाई लज्जित हुने कैलाली कारागारमा भरत चौधरीको मृत्यु भयो। म सोध्न चाहन्छु, भरत चौधरीको हत्याको जिम्मा कसले लिन्छ? यसको हत्याको जिम्मा लिने कोही त उभिनुपर्छ होला नि सभामुखज्यू। म सरकारसँग सोध्न चाहन्छु, सरकारको कस्टडीमा एउटा कैदी बन्दीको हत्या हुन्छ, त्यसको जवाब कसले दिने? के त्यहाँको कैदी बन्दी दोषी हो कि सरकारको व्यथिति दोषी हो? सरकारको कुशासन दोषी हो, सरकार दोषी हो कि त्यहाँको सरकारको कस्टडीमा भएका व्यक्तिहरू दोषी हुने प्रश्न उठ्छ। गम्भीर प्रश्न उजागर भएको छ सभामुखज्यू। म भन्न चाहन्छु, सरकारका सम्बन्धित मन्त्रीले यसको जवाबदेही होस्, यसको जिम्मा लिनुहोस्। किनकि हामी हेरिरहेछौँ सरकारका व्यथितिका कारण सरकारलाई अगाडि अग्रिम जानकारी हुँदाहुँदै कैलाली कारागारमा झडप हुन्छ, सरकारको सुरक्षा निकाय फेल हुन्छ, बन्दी कैदीहरू 48-48 घन्टासम्म आफ्नो जिम्मामा लिएको समाचार प्रसारित हुन्छ र राजनीति हुन्छ।
सरकारको कस्टडीमा समेत व्यक्ति सुरक्षित नहुने भयो। नेपालमा त हामी हेर्दा एउटा मात्र सुरक्षित छ, त्यो हो नेताको लुट र भ्रष्टाचार। हिजो वीरगञ्ज कारागारमा समयमा उपचार नपाएर एकजना कैदी राहुल शाहको मृत्यु भयो। माथिको आदेशको अभावमा ती व्यक्ति हस्पिटल हुँदा हुँदै पनि मृत्युवरण गर्नु पर्यो। केही लिन अघि दुनियाँलाई लज्जित हुने कैलाली कारागारमा भरत चौधरीको मृत्यु भयो। उनले भने, म सोध्न चाहन्छु, भरत चौधरीको हत्याको जिम्मा कसले लिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले नेपालमा अब नैतिकता केही मानिसमा मात्र बाँकी रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री र पोखरा लिच्चीबारी काण्डमा सहकारी मन्त्रीको नाम जोडिँदा पनि उनीहरू विरुद्ध कारबाही नभएको भन्दै यो देशमा नैतिकता हराउँदै गएको बताए। उनले भने, यो देशमा अब नैतिकता केही मानिसमा मात्र छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आडमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिचीबारी काण्डमा 25 लाख घुस खाएको घटनामा बलराम अधिकारीमाथि प्रश्न उठेको छ, तर मन्त्रीहरू हामीलाई हावाले मात्र छोएको हो भन्नुहुन्छ। सदन र आम जनताले यसको जवाफ पाउनुपर्छ।
नियत र नैतिकताको कुरा सुन्दा मलाई लाग्छ यो देशमा नैतिकता अब चुनिँदाका पात्रालाई मात्र छुने रोग बनेको छ। यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकज्यूको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा 32 लाख घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ।
यस्तै उनले देशमा भ्रष्टाचारको काण्डहरू धेरै नै दबाउन खोजिएको भन्दै आन्दोलन जारी रहेको र संसदीय छानबिन समिति गठनको माग पनि यथावत रहेको बताए। सागर डिस्टिलरी लिमिटेडले आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरेको छ। गत साउन 12 गते कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 72 करोड 60 लाख रुपैयाँको 20%ले हुन आउने 100 रुपैयाँ अङ्कित दरका कुल 14,52,000 किता साधारण सेयर निष्कासनका लागि अनुमति पाएको थियो। त्यसैका आधारमा कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 1 करोड 45 लाख 20 हजार रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित दरका 1,45,200 किता आइपिओ जारी गरेको हो। दोस्रो चरणमा कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। नेपाली बजारमा बुधबार पनि सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको हो। महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 1,97,700 रुपैयाँमा कारोबार भइरहेको छ। मङ्गलबार छापावाला सुनको मूल्य तोलामा 1,96,800 रुपैयाँमा कायम थियो।
यस्तै चाँदीको मूल्य भने बढेको छ। मंगलबार तोलामा 2305 रुपैयाँ कायम भएको चाँदीको मूल्य बुधबार बढेर तोलामा 2325 रुपैयाँ पुगेको महासंघले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसद अशोक कुमार चौधरी र राप्रपाका सांसद दीपक बहादुर सिंहले आफ्नो धारणा राखेपछि आजको बैठक बहिष्कार गरेका हुन्। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा आफूहरूको विरोध जारी रहेको बताउँदै उनीहरूले छानबिनका लागि उच्चस्तरीय आयोग बनाउनु पर्ने माग राख्दै आएका छन्। दुवै दलले भिजिट भिसा प्रकरणमा गत जेठ 13 गतेदेखि नै संसद विरोध गर्दै आएका छन्। बागमती प्रदेश सभाको नवनिर्मित नयाँ भवनको समुद्घाटन गरिएको छ। मंगलबार अपराह्न एक समारोहका बीच सभामुख भुवन कुमार पाठकले नवनिर्मित सभा भवनको समुद्घाटन गरेका हुन्। करिब 5 वर्षको अवधि लगाएर निर्माण गरेको प्रदेशसभाको अस्थायी प्रिफ्याब भवनको मंगलबार उद्घाटनसँगै औपचारिक रूपमा सञ्चालनमा आएको छ। 2077 साल मङ्सिर 10 गते शिलान्यास गरिएको 250 जना अट्ने उक्त सभा हल EPS stand बीच प्रविधिबाट निर्माण हुने गरी सहरी विकास तथा भवन कार्यालय हेटौँडाले 2077 कार्तिकमा ठेक्का आह्वान गरेको थियो। प्रदेशसभा भवन 12 करोड 29 लाख लागतमा तयार भएको हो। उक्त भवन तयार नहुँदा क्षेत्रीय शिक्षा निर्देशनालय रहेको भवनमा प्रदेशसभा सचिवालय स्थापना गरिएको थियो। मंगलबार साँझ बसेको प्रदेशसभाको बैठक नवनिर्मित भवनमा सञ्चालन गरिएको थियो। पछिल्ला केही दिनदेखि सेयर बजार ओह्रालो लागिरहेको छ। बुधबार नेप्से परिसूचक 10.5 अङ्कले घटेर 2785.74 बिन्दुमा पुगेर रोकिएको छ। यसअघि मंगलबार नेप्से परिसूचक 2796.24 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्से निरन्तर रूपमा ओह्रालो लाग्दा कारोबार रकम पनि घट्दै गएको छ। आज कुल 321 स्टकको 6 अर्ब 16 करोड 18 लाख 94,734 रुपैयाँ बराबरको 1 करोड 58 लाख 47,873 किता सेयर कारोबार भएको छ। मंगलबार 6 अर्ब 91 करोड 89 लाख 53,507 रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। आज सेन्सेटिभ इन्डेक्स 1.61 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स 0.69 अङ्कले घटेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स भने 0.65 अङ्कले घटेको छ। बाजुराको बडीमालिका नगरपालिका 4 मा रहेको ओलेना बस्ती बाढी पहिरोको उच्च जोखिममा रहेको छ। बुढीगङ्गा नदीको कटानले बस्ती उच्च जोखिममा परेको हो। वर्षायाम सुरु भए लगतै बाढी र पहिरोको त्रासमा यहाँका स्थानीय रात कटाउन बाध्य रहेका छन्। बाढी पहिरोबाट त्यहाँका करिब 2 दर्जन परिवार विस्थापित हुने अवस्थामा छन्। बस्ती स्थानान्तरणको पर्खाइमा रहेका त्यहाँका स्थानीयको आशा अधुरै रहेको छ। वर्षौंदेखि बस्ती बाढी पहिरोको उच्च जोखिममा रहेको भए पनि स्थानान्तरण भने हुन सकेको छैन। आलेना बस्ती एक उदाहरण मात्रै हो। बाजुराका कैयौँ घर बस्ती बाढी पहिरोको जोखिममा छन्। बाजुराका करिब 135 बढी गाउँ बस्ती उच्च जोखिममा छन्, जो स्थानान्तरणको पर्खाइमा पर्खिरहेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की चेतावनीको बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनले शुक्रबार अलास्कामा एक्ला एक्लै भेट्ने भएका छन्। केही दिन अघि युक्रेनको सहभागिता बिना गरेको कुनै पनि निर्णय अस्वीकार्य हुनेछ भन्दै जेलेन्स्कीले एक भिडियो मार्फत चेतावनी दिएका थिए। व्हाइट हाउसका प्रेस सचिव कारोलिन लेभिटले मङ्गलबार घोषणा गरेका छन्, ट्रम्प र पुटिनले शुक्रबार अलास्काको एन्कोरेजमा बैठक गर्नेछन् र दुई नेताहरूबीचको बैठकमा जेलेन्स्की हुने छैनन्।